Hello guys, welcome back to my YouTube channel. म चाहिँ आन्टीले अस्ति घिउ पठाइदिनु भएको थियो अरे, अनि यहाँ सिमताचोर स्कुल म्यामले रिसिभ गरिदिनु भएको छ अरे। त्यही भएर म चाहिँ सिमताचोर स्कुलसम्म जाँदैछु। एकदम धेरै गर्मी छ है यता पनि, गाउँतिर भए पनि यो घाम लाग्दाखेरि चाहिँ। हिजो अब म हिँडेर आएको थिएँ नि त, हाफ टिचरसँग आएको थिएँ। त्यही भएर यो माथि यो कुमपातामा यहाँ मासतिर चाहिँ घाँटीमा चाहिँ पुरै मसिनो मसिनो बिबिराहरू आएछ कि, जसले गर्दा घाममा देख्ने बित्तिकै पुरा कस्तो दुख्न लाग्यो। त्यही भएर छाता ओढेर म चाहिँ तल सिमताचोर स्कुलसम्म जाँदैछु गाइस होइन। त्यही हो, यो चाहिँ मेरो घर भयो, घरदेखि म हिँडिसकेँ। अनि के कस्तो हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ सबैजनाहरू? खै त भिडियो मात्रै हेरेर सब्सक्राइब गरेर जोडिँदै जोडिनुहुन्न क्या तपाईँहरू, जोडिदिनु न हो, जोडिदिनु। हामीलाई पनि अलिकति भिडियो बनाउन अलिकति मोटिभेट गरिदिनु न, हामीलाई पनि अलिकति सहज गराइदिनु। फ्रीमा हो क्या, सब्सक्राइब गर्न लाइक कमेन्ट गर्न पैसा लाग्दैन नि, गरिदिनु न ल। यहाँदेखि घुमेर पारी देखेको रोड, यो जुन मोड हानेछ नि, यो रोडदेखि यो स्कुलसम्म पुग्नु छ गाइस मलाई चाहिँ है। त्यही गाइस, म चाहिँ अब बिस्तारै हिँड्दैछु। यो चाहिँ मेरो घर यताको बारी हो, पर देखेको चाहिँ कुकुरको टाउका थियो। अहिले त अब मगै छ, अब सिजन आइसकेको छ, बिस्तारै बादर लाग्छन् गाइस यहाँ पनि है। अनि गाइस घर आउँदाखेरि सबैभन्दा नराम्रो मलाई के लागिरहेछ भनेपछि, जो म यहाँ आउँदाखेरि मैले दसैँ तिहारमा जो कुकुर मेरो एकदम अगाडि पछाडि हिँड्थ्यो होइन, म आएको देखेँ भने कति धेरै खुसी हुन्थ्यो। म घर आउँदा चाहिँ त्यो कुकुर बितिसकेको रहेछ कि, त्यो कुकुर चाहिँ रहेन रहेछ। त्यो कुराले चाहिँ अलिकति दुखी बनायो मलाई चाहिँ है। त्यही हो, आजभोलि चाहिँ सानो छ, सानो अर्को छ, पछाडि पछाडि हिँडिरहेको छ, ऊ पारी छ, पारीबाट हेरिरहेको छ रिसाउँछ भनेर। एकदम दुब्लो रहेछ त्यो, शरीरमा चाहिँ उप्पियाहरू माखाहरू भएर मैले चाहिँ अघि भर्खरै औषधिहरू लगाएर गरेको। त्यही भएर अहिले मेरो पछाडि पछाडि हिँडिरहेको छ, तल छ अहिले खोलातिर छ होला। त्यही हो गाइस है, म चाहिँ यहाँ अगाडि फाइनली रोडमा चाहिँ पुगिसकेँ। अब घाम एकदम धेरै छ, थोरै उकालो हिँड्नु कस्तो सास बढ्यो गाइस होइन। सबैजनालाई माया देखाइदिनु पऱ्यो है। अनि अगाडि मैले जो रोड देखाएको थिएँ नि, जो रोडबाट आएको थिएँ नि, हो यो रोडमा त्यो रोडमा यो अगाडिको रोडमा के फरक छ भनेपछि, रोडबाट अहिले म घरदेखि अगाडि भएर यहाँसम्म आएँ होइन। यो चाहिँ सरकारको पैसाले हानेको रोड हो होइन। यो चाहिँ बाटो बनेर चाहिँ यो के अरे आफ्नो व्यक्तिगत पैसाबाट सर्टकट हानेको रोड हो क्या यो होइन। यो मान्छेहरूले आफ्नै आफैले पैसा उठाएर हानेको रोड हो। त्यही भएर यो चाहिँ सरकारको पैसाले भयो, यो आफ्नो भयो। अनि यहाँदेखि चाहिँ सिधै अगाडि भयो। अब यसलाई के भन्नुहुन्छ तपाईँहरू आफै कमेन्ट गर्नु होला है गाइस। यो अगाडि सिमताचोर स्कुल हो है साथीहरू। सिमताचोर स्कुल अगाडि चाहिँ म मास्तिरपट्टि छु। धेरै छैन गाइस, एकदम हावा चलिरहेको छ अहिले चाहिँ है। त्यस्तो गर्मी चाहिँ छैन हाम्रो ठाउँतिर, एकदम चिसो चिसो हावा खान पाइन्छ। आउने भए यसो आउँदा हुन्छ है गाइसहरू। यो जो स्कुल छ नि सिमताचोर स्कुल, योसँग धेरै कुराहरू जोडिएको छ क्या मेरो, किनकि मैले 1 देखि 5सम्म मैले यहीँ नै पढेको हो होइन। त्यो मात्र नभएर भलिबलतिरकोदेखि लगेर हरेक कुराहरू सबै कुरा यहीँ जोडिएको छ कि होइन। त्यही भएर गाइस एकदम धेरै माया लाग्छ यो स्कुलको, आफूले पढेको स्कुल पनि हो होइन। जो यो स्कुल छ नि, जो यो पोलहरू देखिया छ नि, योसँग मेरो धेरै हाम्रो होइन करिब करिब वर्ष वर्षमा हाम्रो दसैँ तिहारमा होइन ठुलो ठुलो टुर्नामेन्टहरू हुन्छ क्या यो फिल्डमा, हामीहरूले नै गर्छ होइन। त्यही भएर एकदम पहिल्यैदेखि एकदम राम्रो लाग्छ, किनकि आफ्नो ठाउँ हो होइन। त्यही भएर टुर्नामेन्टहरूको लागि पनि एकदम बेस्ट ठाउँ, आफूले सानोमा बच्चादेखिको पढेको स्कुल पनि। त्यसैले गाइस एकदम धेरै माया लाग्छ यो स्कुलको। त्यही हो गाइस, मैले चाहिँ अब यही हो घिउ, यही हो मैले लगेर पनि अब घरतिर म हिँडिसकेको छु। लास्टै क्या लास्टै के भयो खै, धेरै नहिँडेर हो कि। म चाहिँ फाइनल्ली गाइस होइन घरसम्म पुगिसकेँ भनौँ न। अब घरको यो अगाडि ठ्याक्क पुगिसकेको छु यो होइन। त्यही हो गाइस, फाइनल्ली गाइस मेरो घर चाहिँ यही हो है। यही हो मेरो घर, गाउँमा छ मेरो घर, सुनसान छ, वरिपरि जङ्गलहरू छ, देख्नु भयो होला। माथि छ अर्को घर, यहाँदेखि तल चाहिँ कसैको घर छैन, पुरै जङ्गल हो यो चाहिँ है गाइसहरू। फाइनल्ली गाइस म चाहिँ घर पुगिसकेँ है। यो जो यतापट्टि देखाएको घर थियो नि, यो चाहिँ विशेष गरेर मास्तिलो तला चाहिँ भान्सा हो है।
तलको तलामा चाहिँ कुखुराहरू बस्छ। त्यही हो, मैले चाहिँ यसमा यस्तो दराज छ होइन, त्यसमा मैले यो घिउ राख्छु। अनि पछि यसलाई बन्द गरेर म चाहिँ बाहिर निस्किन्छु। एकदम गर्मी छ यो बाताले, म पर घरमा जान्छु। हेलो गाइस, यहाँ घरतिर चाहिँ चुत्राहरू सबै सकिसक्यो, काफलहरू सब सकिसक्यो। अनि यहाँ तल चाहिँ हल्का एउटामा चाहिँ हल्का छ अरे, त्यही भएर हामी चाहिँ त्यहीँ दिदी बिना छु म, हामी चाहिँ जान लाग्छौँ है। त्यहाँ गएर देखाउँछु कतिको छ कि छैन। भोलि नभए उता चुत्रो अलिक पर पाइन्छ, त्यतातिर जानु पर्ला। खान पऱ्यो नि त गएर घरतिर आएला होइन त। Let's go guys. यसैको लागि भनेर आएको गाइस। यहाँ म एउटा देख्दैन, दिदी छ भन्नुहुन्छ। अलिअलि एक दुईजना एक दुईजना एक दुईजना भनेर चाहिँ अब यतिको लागि अब के खाने त, अब के भयो नि त। यहाँ चाहिँ एउटा भेटाएँ गाइस, चुत्रो यस्तो हुन्छ, यस्तो काँडा हुन्छ है गाइसहरू, हेर्नुहोस् यस्तो हुन्छ। यहाँको यहाँ सुकिसकेको छ, हल्का एक दुईजना छ, यति खानु पऱ्यो गाइस। अनि त्यहाँभन्दा पछाडि मासतिरतिर अन्त पाइन्छ कि त्यहाँतिर जानु पर्ला। यहाँ चाहिँ यता आउनु लाग्नु भएको छ, यहाँ पनि छ हल्का।
हेर।
यी यहाँ रहेछ यी गाइस। त्यहाँ चाहिँ चुत्रोहरू रहेन रहेछ। अनि यहाँ दिदी यता पछाडि हुनुहुन्छ, भिनाजुले तलतिर हुनुहुन्छ। अनि ऊ माथि हामी पहिला जहाँ गेमहरू बलहरू खेल्थ्यौँ हो त्यहाँनिर चाहिँ छन् भन्नुहुन्छ दिदी, त्यही जान लाग्छौँ। अब के हो खै, सास बढ्छ त हौ गाइस। काफल एक दानो देखेँ गाइस, काफल एक दानो देखेँ, एक दानो काफल देखेँ गाइस मैले चाहिँ है, एक दानो मात्रै। मिठो छ भाइ, मिठो। यहाँ चाहिँ चुत्रो पाइयो है साथीहरू, यो यहाँ चाहिँ चुत्रो छ कालो, यसलाई माथि काट्नुपर्छ। अनि यहाँ चाहिँ कालो छन् कि छन् त, अब यो खान मिल्ने लायकको छ कि छैन, सुकेछ कि अहिले दिदी? फाइनल्ली गाइस चुत्रो चाहिँ म यहाँदेखि यसरी काट्छु, घर लगेर खाने हो। हे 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 भएर राख्नु।
भन्दा
ए हे यहाँ छ गाइस, यहाँ छ, यता चुत्रो यता छ, सब सुकेको रहेछ दिदी।
त्यो
फाइनल्ली गाइस यी बेसीजनको चुत्राहरू सबै सकिसक्यो। यहाँ थोरै खोजेर दिदी यता हुनुहुन्छ अनि म यता छु। यी हामी यहाँ टक्क चुत्रा टिपेर खान लाग्छौँ। फाइनल्ली गाइस म चाहिँ यो टम्मा भन्छ के अरे हाम्रोतिर, तपाईँतिर के भन्छ? पहिला पहिला एकदम धेरै खाइन्थ्यो, हजुरहरूले खानुभयो कि नै। त्यही भएर म चाहिँ अहिले चाहिँ एकचोटि चट्ट पारेर घर आएको बेलामा एकछिन पाएको रहेछ खानको लागि म बुढा जाँदैछु गाइस। होइन म चाहिँ रुगा जान लाग्छु। माथि चाहिँ पाकेछ दानाहरू, हजुरलाई माथि गएर देखाउँछु म। एकदम पाकेका दानाहरू छन् यहाँ। भयो भन्दा हुँदैन, देखाउनु यस्तो छन् न, बोल्नु न हौ।
हेर न,
यस्तो छन् हेर गाइज।
फाइनली गाइस म चाहिँ बुढादेखि झरिसकेँ। यस्तो हुन्छ होइन, यसलाई फुटालेर देखाउँदाखेरि कस्तो हुन्छ भनेपछि दिदी समात्नु त हेर्ने रे।
यस्तो हुन्छ हेर, यस्तो हुन्छ,
अलि नपाएको दाना यस्तो हुन्छ गाइस होइन। यो चाहिँ अलिअलि हल्का मात्र पाकेको थियो, त्यो टिपेको के को चाहिँ यस्तो हुन्छ होइन, यस्तो रहन्छ होइन, यसरी खाने अनि यस्तो यस्तो मह हुन्छ क्या यहाँभित्र, यो यस्तो मह हुन्छ अनि गुलियो हुन्छ।
यस्तो हुन्छ है पाकेको। अनि यसले खाने, यस्तो फाल्ने, मिठो।
अनि प्वाप्प खायो, यसरी खायो भने
यो कप्प खायो नि, कप्प फाल्यो भने
यी यस्तो मिठो हुन्छ यहाँ। यी दिदी यता आफ्नै पारामा यी ओठ काला बनाएर काला दाँत देखाएर निला के गरेर बसिसक्यो, मुखा माखो टाँसेर। बिनाले चाहिँ फेरि गएर लिएर आउनु भएको।
चुत्रो
यस्तो छ यो चुत्रो,
मिठो छ।
एकदम मिठो छ, टक्क खानु पऱ्यो। यता दिदी यहाँ सकिन लागिसक्यो, यहाँ दिदी खाँदै हुनुहुन्छ। यी ओट्काला बनाएर चुत्रो खाइयो अनि टम्मा खाइयो। त्यहाँभन्दा पछाडि यहाँ अलि पछाडितिर छ कि, अनि हो त्यहाँ पनि जाने हो। यी पछाडि हुनुहुन्छ दिदी भिनाजुहरू, म चाहिँ अगाडि छु। अनि गाइस मेरो चाहिँ गाउँको होम ग्राउन्ड चाहिँ यही हो है। मेरो चाहिँ यहाँ चाहिँ डेली बल खेल्थेँ पहिला। यहाँ बल खेल्न बाहिर यहाँ एक्स्ट्रा प्लेयर यहाँ बस्थ्यो होइन, ऊ त्यसको माथि बस्थ्यो। अहिले हेर न गाइस, फिल्डमा एकजना पनि छैन। पहिला एउटा टिम एक्स्ट्रामा बसेर एउटा टिम खेल्नु, दुईवटा टिम खेल्नु पर्थ्यो कहिलेकाहीँ। अहिले भनेपछि एकजना यहाँ माहा पनि देखिन्न है। अब त्यही हो गाइस, अब खेल्ने कहिले हो थाहा छैन। अब यहाँ मुनि चुत्राहरू छ कि गाइसहरू होइन। यहाँ चाहिँ ठुलो ठुलो दानाहरू हुन्छ नि, यस्तो घाम नपर्ने ठाउँहरूतिर यस्तोमा हुन्छ कि। अब भोलि चाहिँ खान जाने हो होइन, तर आज यहाँ घरतिरै खाऊँ भनेको यहाँ कतै देख्दैन। यस्तो यस्तोमा हुन्छ नि हो, यस्तो यस्तो बुट्टाहरूमा चाहिँ ठुलो ठुलो दानाहरू हुन्छ क्या, किनकि यहाँ घामहरू पर्दैन नि त, अलिक चिसो हुन्छ, त्यही भएर। राम्रोसँग फलेकै रहेन रहेछ यो। अनि कहाँबाट होस् त गाइस, यहाँ अब हल्का हल्का छ होइन यो, उता जाऊँ है त अगाडि। त्यही गाइस, हजुरहरूलाई यो चुत्रो भन्ने कुरा काफल अब हजुरको ठाउँतिर पाउँछ कि पाउँदैन थाहा छैन। इस निलो निलो दाँत बनाएर बसेको छु म चाहिँ। त्यही हो गाइस होइन। अब यहाँ चाहिँ खासै मैले के पनि देखिनँ, त्यही भएर भोलितिर खान जाने हो कोल्टेतिर। त्यहाँ चाहिँ अलिकति गहिरो छ कि ठाउँ, घामहरू त्यस्तो धेरै पर्दैन, त्यही भएर त्यहाँ चाहिँ छ भन्दै हुनुहुन्थ्यो फुपूले। त्यही भोलि दिदी भिना चाहिँ म चाहिँ जाम्ला भनेको। अब के के हुन्छ गाइस, त्यही हो। त्यही हो गाइस, म चाहिँ अहिले गाउँतिर छु होइन, आफ्नो घरतिर जन्मघरतिर छु होइन। यहाँ चाहिँ काफल चुत्रो अनि पछि अरू पनि फलफुलहरू केरादेखि लगेर अनि त्यो आरुहरू आरु पोखराहरू सबै पाउँछ। त्यही हो गाइस, अलिकति अब गाउँतिरको चिसो हावापानीहरू खाऊँ भनेर म गाउँतिर आएको। त्यही भएर भिडियो चाहिँ सबैले माया गरिदिनु पऱ्यो होइन, लाइक कमेन्ट गरिदिनु पऱ्यो, सब्सक्राइब गरिदिनु पऱ्यो, जोडिनु पऱ्यो है गाइजहरू। म यस्तै यस्तै भ्लगहरू लिएर आउने नै छु। आजको भ्लग चाहिँ यति नै गाइज, अर्को भ्लगमा भेट्नेछौँ। Bye bye, take care.